गुड मर्निङ। आज चाहिँ हाम्रो बुधबार बिहिबार थियो अनि बाहिर निस्केको थियौँ। खासै स्कुल सेसनको दिन थियो अनि योगा रहेछ अनि त्यही भएर योगा गऱ्यौँ। त्यस योगा गर्न मजा आयो। अरू चाहिँ योगा गरेको हेर्नु होला, टाइम ल्याप्समा बनाउँछु। हस्। कस्तो भयो त आजको योगा सेसन?
राम्रो
राम्रो भयो। काले कस्तो भयो योगा सेसन?
एकदम गुड।
गुड भयो। पढ्ने
एकदम हलुका फिल भयो।
ल जब्रे, ए जब्रे उल्लु, कस्तो भयो त योगा सेसन?
राम्रो भयो, राम्रो भयो गुरुजी। एकदम।
कस्तो भयो त योगा सेसन कलुवा? पण्डितजी, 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 योगा सेसन कस्तो भयो त? दामी भयो। केटा कस्तो भयो योगा सेसन? हो
दामी भयो।
लिलामी
एकदम बबाल बबाल।
यहाँ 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 के रे?
हप्ताको एकचोटि योगा, शरीरको अङ्ग अङ्ग खुल्या त्यही भएर।
आज चाहिँ हाम्रो योगा सेसन थियो होइन। खास त आज हाम्रो स्कुल सेसन हो, तर अब मामाले चाहिँ आज योगा सेसन गर्ने भन्नुभएको थियो, त्यही भएर हामीले योगा गऱ्यौँ। रिल्याक्स भयो, जे होस् मस्तको मजा आयो। म पनि गर्दैन भनेर भनेको थिएँ, गरिहालेँ। बडे कस्तो भयो? धावक आउँदाखेरि उयो मेरो ट्र्याक ल्याइदियो त, म त्यहाँ छु है। जो शरीरलाई रिल्याक्स भयो होइन। अब यस्तै हो। अब चाहिँ हाम्रो सक्यो योगा सेसन, 8 पनि बज्यो। अब भित्र जान्छौँ रुममा, एकछिनमा खानासाना खान्छौँ, ए खाजासाजा, अनि रिल्याक्स गर्छौँ। चौधरी कस्तो भयो त?
एकदम राम्रो भयो। म त अहिले यहाँ पखेटा आइसक्यो, म त उड्छु अहिले।
त जस्तो ठगलाई यस्तै त राम्रो हो त।
आज झनै मैले 4को 4 आफ्नो हाम्रो वरिपरिको बेडलाई उठाएर ल्याएको थिएँ।
के भनिस्?
सबैलाई उठाएर ल्याएको थिएँ आज। अब यस्तो भयो त के गर्नु, भाग्यमा यस्तै रहेछ।
झन् यसले झन् हिजो कसम खाएको यार, आजबाट ट्रेनिङ गर्ने भन्ने यार, कस्तो भयो त?
राम्रो भयो एकदम।
झन् है यो झरेको ट्रेनिङ गर्ने भनेर आज ट्रेनिङै भइदिएन।
बिचरा आज रुम क्यासम्म थियो ट्रेनिङ गर्ने भनेर आज।
हिजोको बर्थडेबाट कसम खाएको थियो यसले ट्रेनिङ गर्छु भनेर, आजै ट्रेनिङ भएन फेरि। चाहिँ हाम्रो होस्टेलमा सरसफाइ भइरहेको छ है। हाम्रो होस्टेल चाहिँ हरेक हप्ता। अनि यहाँ पछाडि कपडा सुकाउने ठाउँ छ। कपडा सुकाउनु त्यस्तो राम्रो छैन, गतिलो छैन, यस्तै हो। केटाहरूको डोको चाहिँ त्यहाँ छ। अनि अब चाहिँ म चाहिँ यहाँ छु, के भन्नु अब। अब भित्र जाने हो, मजाले बस्ने हो। केटाहरू चाहिँ नुहाउँदैछ यहाँ। हाम्रो ट्याङ्की हो। इनफ इनफ हो बुढो, के छ बुढो, के छ?
नयाँ भन्नु चाहिँ ओ।
कस्तो भयो त मोटे आजको योगासन? मोटे कस्तो भयो त?
म अब कहाँ, अब हजुर यहाँ माथि कहाँ, म त कहाँ बोल्नु?
तिमी धेरै माथि हो तिमी।
कहाँ?
एउटा झुल ल्याइदिनौ कि मलाई ठिकै छ आज।
गुरुजी यस्तो 15-16 बोकेर हिँड्नु भएको छ, अब घर छैन, कहाँबाट ल्याइदिनु त ल भन्नु?
अस्तिसम्म त थियो त त्यहीँ।
त्यो आजको कि गुरुजी?
भयो भयो, दिन मन छैन भने दिन छैन भने।
कसम भने आजको मैले अब मेरो एउटा
आजीलाई के यहीँ राखे पनि त हुन्थ्यो त, त्यो कुन चाहिँ थियो र अनि?
अब आजको आज र चाहियो भन्नुभयो अनि मैले आज दिइदिएँ नि त।
घरमा एउटा झुल छैन।
भएको झुल त नि है छ अनि त्यही हो भएको एउटा झुल, नत्र मैले ल्याइदिइहाल्थेँ नि।
मोटेल चाहिँ मलाई झुल नदिएर गाइज है, रातभरि मलाई मच्छरले टोक्छ।
त्यति हुँदैन त्यहाँ उम्र त्यसै बोल्नु।
अबे सोध राजेशलाई सोध कसरी टोकेर मैले राति मच्छर मार्न उठ्छु भनेर।
अनि आजको योगा सेसन कस्तो भयो त?
आसन त एक खासमा ट्रेनिङ गर्छु भनेर आएको, खास यो योगा गरेर।
मजा आयो नि?
के मजा त मजा आयो भन्नु।
हो, तर तैँले त झुल नदिएर अलि मलाई मजा आएको छैन क्या। घाम नभएको भए चाहिँ लास्टै मजा आउँथ्यो।
नयाँ घडी, नयाँ मोबाइल।
ओए राजेश, मलाई मच्छरले कति टोक्छ भन्दै त?
ए लास्ट यत्रो यत्रो फोको नि त।
कसरी मैले मार्छु राति है?
लास्ट।
झुल ल्याइदिएन बाबु यार।
यति चेन्ज त नहुनु पर्ने।
अँ के?
यस्तो चेन्ज।
यति भनेसम्म त म अहिलेसम्म झुल ल्याइदिन्थेँ कि जहाँबाट भयो नि यार।
ठिक्क चेन्ज भयो नि यस्तो।
छँदै छैन त।
हामीलाई छोडेर के गएको यो पुरै चेन्ज भयो के हो?
छँदै छैन, छँदै छैन त।
मान्छे समयले चिनाउँछ भनेको हो रहेछ यार। प्रुफ भयो क्या, बदलिन्छ भनेको हो रहेछ।
हेर्न फेरि अर्को त हो फेरि।
ए गउने।
हजुर।
मजा आयो आज।
आयो।
तर यसले नलिदिए पनि यसले चाहिँ झुल ल्याइदिन्छ जस्तो लाग्यो है मलाई। कस्तो लाग्यो राजेश तँलाई?
यसलाई नि मान्छे चिनाउँछ समयले।
ए हो, यसले चाहिँ झुल ल्याउँछ जस्तो लाग्छ। ल्याइदिए है त एउटा है।
यसले मासु त ल्याइदियो भनेपछि झुल किन मर्यो होला?
है ल, हस् त, thank you है। के कस्तो लाग्छ भन्नु होला। योगा चाहिँ मैले टाइम ल्याप्समा बनाएको छु। ल त बाई।